जनताको अदालत मेरा लागि सबैभन्दा ठूलो अदालत हो। जनताको यो कठघरामा उभिएको छु, आगे तपाईको मर्जी। कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। मैले कसैलाई ठगी गरेको छैन, बरु कयौं ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौंलाई समाएका आएको हुँ। कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन। घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ। मैले निर्वाचनका बेलामा बाचा गरे अनुसार सचिवालयलाई चुस्त सचिवालय बनाएर यहाँहरूको सेवामा 24 घण्टा उपलब्ध गराउने संरचना निर्माण गरेको छु र सचिवालयमा दैनिक दर्जनौं मानिसहरूका समस्याहरू आउँछन् र तपाईँको तर्फबाट विभिन्न निकायमा गएर तिनलाई समाधान गर्ने कोसिस मेरो सचिवालयले यहाँ 24 घण्टा गरि नै रहेको छ। के कति सफल भयो, कति सफल भएन, त्यो तपाईँको मूल्याङ्कन होला। महिला दिदीबहिनीहरूले हिजोदेखि आजसम्म दिनुभएको निरन्तरको साथलाई सम्मान गर्दै देशमै महिलाहरूको सार्वजनिक यातायातमा उहाँहरूको पहुँचलाई सहज बनाउनुपर्छ, सम्मानित गराउनुपर्छ भन्ने अवधारणा बोकेको मैले कम्तीमा आफ्नो निर्वाचन क्षेत्रबाट ब्लू बसको अवधारणा ल्याएर महिला दिदीबहिनीहरूप्रति छोट सानो भए पनि सम्मान गर्ने कोसिस गरेको छु, जसलाई निरन्तरता प्रदान गरिएको छ। मोबाइल क्लिनिकका माध्यमबाट घर घरमा अशक्त ज्येष्ठ नागरिक लगायत मानिसहरूलाई सेवा दिएर उहाँहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने, उहाँहरूलाई सामान्य औषधिहरू चाहिए त्यसको पनि उपलब्ध गराउने र उहाँहरूलाई ठुलै केही कतै डाक्टरहरूको रेकमेन्ड गर्नु परे त्यसका लागि पनि परीक्षण गरी विशेषज्ञ डाक्टरहरूलाई ल्याउने क्रमलाई निरन्तरता प्रदान गरेको छु। दैनिक मोबाइल क्लिनिक विभिन्न ठाउँमा पुगिसकेपछि अब त्यसलाई अन कल, अब आवश्यकताका आधारमा राखिएको छ। कुनै ठाउँमा तपाईँले आवश्यकता पर्यो भन्ने बित्तिकै त्यो आउन सक्ने गरी स्ट्यान्ड बाई मोडलमा अहिले आइपुगेको छ र जतिखेर आवश्यक पर्छ त्यसलाई त्यतिखेर हामी पठाउन सक्ने गरी सक्षम भएर बसेका छौँ। आम नागरिकका विभिन्न प्रशासनमा देखिएका झन्झट झमेलाहरूलाई अन्त्य गर्नको निमित्त सचिवालयका साथीहरूलाई खटाइएको छ। विभिन्न माध्यमबाट, टेलिफोन मार्फत, इमेल मार्फत र सामाजिक सञ्जाल मार्फत आएका गुनासाहरूलाई तत्काल सम्बोधन गर्ने चुस्त व्यवस्था निरन्तर रूपमा गर्दै आएका छौँ र त्यसको निरन्तरता हामीले गरि नै रहेका छौँ। सुरुवाती चरणमा केही साथीहरूको स्वास्थ्य बिमाको कार्यक्रमलाई स्याम्पलका रूपमा अगाडि बढाइएको छ। यद्यपि त्यसलाई अझ प्रभावकारी बनाउनको निमित्त कैयौँ जटिलताहरू छन्, त्यस सम्बन्धी अध्ययन निरन्तर रूपमा गरि नै रहेको छु। यिनै कुराहरू यहाँहरूलाई बताउँछु र बीचमा यहाँहरूले जे जे कुराहरू आफ्ना कुराहरू राख्नुहुनेछ ती कुराहरूको पनि म जवाफ दिने कोसिस गर्नेछु। मेरो यहाँहरूलाई प्रस्ताव छ, मेरो यहाँहरूलाई आग्रह छ कि आजका विषयहरू आम नागरिकसँग केन्द्रित रहून्। राजनीतिक विषयवस्तुका लागमा कुराकानी गर्नका लागि अन्य धेरै मञ्चहरू छन्। म राजनीतिक विषयमा कुराकानी गर्न होइन कि आफ्नो निर्वाचन क्षेत्रमा भएका कुराहरू सुन्नको निमित्त र तिनलाई समाधान गर्नको निमित्त सरकारवाला विभिन्न निकायका साथीहरूको मद्दतले यहाँ उपस्थित भएको छु। प्रश्नहरूमा राजनीतिक आग्रह पूर्वाग्रह भएनन् भने त्यो सौहार्दपूर्ण बन्नेछ, म त्यो आशा र अपेक्षा गर्न चाहन्छु। तर कुनै पनि किसिमका प्रश्नहरू आफ्नो क्षेत्रसँग, आम नागरिकको सरोकारसँग, विकास निर्माणसँग, समन्वयकर्ताको रूपमा समन्वय गर्ने भूमिकाका रूपमा कुनै पनि किसिमका प्रश्नहरू निर्वाध रूपमा यहाँहरू सोध्न सक्नुहुनेछ। त्यसमा कुनै पनि बन्देज हुने छैन। समयको पाबन्दीलाई ध्यान दिनुहोला, भूमिकाहरू कम गरिदिनुहोला र विषय केन्द्रित भएर प्रश्नहरू राख्नुहोला। र मसँग प्रश्न राख्दा जति पेचिलो रही प्रश्न राखे पनि पाइन्छ। म यहाँहरूलाई अहिले नै भन्न चाहन्छु, प्रश्नहरू असाध्यै पेचिलो हुन सकुन् ताकि ती प्रश्नहरूको डर रहोस् एउटा जनप्रतिनिधिलाई। मैले अर्को पटक सुनवाई गर्दाखेरि मेरा मतदाताहरूले मलाई सोध्ने प्रश्नहरूको जवाफ र तिनको समाधान मसँग भएन भने मैले कसरी अनुहार देखाउने होला भन्ने डर आम जनताले एउटा प्रतिनिधिलाई राख्न सक्नुपर्छ भन्ने मान्यता म राख्दछु। त्यसकारणले तपाईँका प्रश्नहरूमा तपाईँका प्रश्नहरू त्यसै ढङ्गले आउनेछन् र म तिनलाई सविस्तार आफ्नो विवेकले भ्याएसम्म वस्तुनिष्ठ रहेर तथ्य र तथ्याङ्कमा केन्द्रित रहेर जवाफ दिनेछु। कुनै पनि विषयको यदि मलाई तत्काल जानकारी नभएको विषय रहेछ भने तपाईँको इमेलमा तपाईँलाई पत्र मार्फत पछि जानकारी गराउँछु, तर मिथ्याङ्कहरू दिएर आफूले नगरेका चिजलाई पनि गरेको हुँ भन्दै त आजको यो जमघटलाई दुरुपयोग गर्ने छैन, यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई यो तेस्रो सार्वजनिक सुनवाईमा उपस्थित भइदिनु भएकोमा म फेरि पनि धन्यवाद दिन चाहन्छु। जनताको अदालत मेरा लागि सबैभन्दा ठुलो अदालत हो। जनअदालतमा उभिनु जति महत्त्वपूर्ण कुरा एक आम मान्छेका लागि, एक सार्वजनिक मानिसका लागि, अझ जनप्रतिनिधिका लागि त्योभन्दा ठुलो कुरा केही पनि होइन। मैले जनतालाई जनार्दन मानेको छु। नेपालका जनताले जे भन्छन् त्यो आदेशलाई शिरोपर राख्दै हिँडेको छु। जनतालाई मालिक मानेको हुनाले, मैले जनतालाई मालिक मानेको हुनाले अन्य कसैका आदेशहरूलाई मैले पालना गर्दै आएको छैन। यो कुराको केही जानकारी यहाँहरूले पक्कै पनि प्राप्त गर्नुभएको छ होला। त्यसकारणले म आफ्नो मालिक जनतालाई मान्ने भएको हुनाले अझ आफ्नै क्षेत्रका जनता जसले भोट दिएर पठाउनु भएको छ, भोट मात्र दिएर पठाउनु भएको छैन, सङ्घीय संसदको सबैभन्दा बढी मत प्राप्त गर्ने एउटा जनप्रतिनिधि तपाईँले बनाउनु भएको हुनाले धन्यवाद स्वरूप जनताको यो कठघरामा उभिएको छु। आगे तपाईँको मर्जी। हस्, नमस्कार। अझै पनि सहयोगको माग गरेर इच्छा कामनाका लागि के गर्न सकिन्छ मेरो तर्फबाट पहल गर्ने कुरा म यहाँलाई जानकारी गर्न चाहन्छु। जहाँसम्म सहकारीको विषय गराउनु भयो, वास्तवमा सहकारीको विषय यति पेचिलो बनाइयो, यसलाई यति अति राजनीतिकरण गराइयो कि पीडितका पीडा एकातिर, राजनीतिको रोटी सेक्ने काम अर्कोतिर भएको हुनाले त्यसको सबैभन्दा ठुलो पीडितका रूपमा मैले आफूलाई नै चित्रित गर्ने गरेको छु। यद्यपि मैले आफ्नो पीडामा मलम लगाउने भन्दा पनि अन्य पीडितहरूको मलमलाई पहिलो प्राथमिकताको रूपमा राखेको छु। मेरा कुरा त राजनीतिक भए म तिनलाई कुनै मैदानमा लड्दै गरौँला, मैले तपाईँहरूका लागि लड्नुपर्ने हुन्छ। यहाँहरूले यदि हेर्नुभयो, ध्यान दिनुभयो भने जलेश्वर बैठकबाट नै हामीले कसरी समाधान गर्न सकिन्छ भनेर त्यसको बृहत अध्ययन गरेर एउटा काम गर्न सकिने अवधारणा सहितको प्रतिवेदन सरकारलाई त्यतिखेर नै हामीले प्रदान गरेका थियौँ। तर त्यति धेरै चासो सरकारले हिजो पनि दिएन, आज पनि दिएको छैन। म सरकारमा रहँदाखेरि क्याबिनेटबाट फास्ट ट्र्याकमा यो अर्डिनेन्स ल्याएर भए पनि जसरी पनि यसलाई समाधान गर्नुपर्छ भनेर मन्त्री परिषदले तत्काल यसलाई फास्ट ट्र्याकमा चाहिँ समाधान गर्ने भन्ने कुरा मैले लिएर गएको प्रस्तावका उपरमा नै त्यो निर्णय गरेको थियो। त्यसको केही समयमा नै सरकार परिवर्तनको मारमा सहकारी पीडितहरू पर्नु भएको छ। मैले त्यसको पत्र पनि सार्वजनिक गरेको, मैले आज यो ठाउँमा आएर बोलेको मात्र होइन। क्याबिनेटमा प्रधानमन्त्रीलाई मैले बुझाएको पत्र र त्यतिखेर क्याबिनेट बैठक लगत्तै सरकारका प्रवक्ताले बोल्नुभएको कुरा आज पनि रेकर्डमा छ कि निर्णय गरेको थियो कि एउटा विधि बनाएर र त्यसको विधिको तौर तरिका कसरी गराउने, साना बचतकर्ता कम्तीमा 5 लाखसम्मका मानिसहरूलाई तत्काल ती सञ्चालकहरूको पैसालाई जफत गरेर हुन्छ कि कुनै कानुनी तरिकाले सरकारले अधिकार लिएर हुन्छ कि फिर्ता गर्ने क्रमको सुरुवात गर्ने कुरालाई प्राथमिकतामा लिएर अगाडि बढ्ने क्रममा जाँदै गर्दा यहाँहरूले देख्नुभएको थियो होला, सरकारवालाहरूलाई मैले गृह मन्त्रालयमै बोलाएर गरेको छलफल र उहाँहरूले देखाउनु भएको, उहाँले दिनुभएको धन्यवाद यहाँहरूले हेर्नुभएको थियो होला। तर त्यसको केही साता पनि नबित्दै सरकार परिवर्तन भयो, हामीले सरकारबाट बाहिरिनु पर्यो। सरकारबाट बाहिरिए पनि म मुद्दाबाट बाहिरिएको छैन। आफैले नगरेको बिखको आरोप खप्दा खप्दै पनि सबैभन्दा बढी सक्रिय हुन्छु भनेर मैले प्रतिबद्धता व्यक्त गरेको छु। जहाँसम्म मेरो सहभागिताको नामहरू आएको कुराहरू छ, म यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु, एउटा मान्छेलाई केही गलत गरेको छ भने त्यसलाई खोज्न धेरै समय लाग्दैन। म गृह मन्त्रालय सम्हालिसकेको मान्छे हुँ। सुरक्षा निकायका कयौँ साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको आफ्नै दायराहरू छन् होला, उहाँहरूले भन्न मिल्ने नमिल्ने आफ्नै ठाउँहरू छ होला। तर एउटा मान्छेलाई एउटा विषयमा दोषी देखाउन 1.5-2 वर्ष समय पनि पर्याप्त हुँदैन, दुई तिहाईको सरकार पनि पर्याप्त हुँदैन। र यदि मैले केही गलत गरेको भए त्यो प्रतिवेदन जब बन्यो, सहकारी समितिले बनायो, जतिखेर चाहिँ छानबिन समिति बन्यो, त्यो छानबिन समितिमा राज्यका सबै निकायहरू लागे। राष्ट्र बैङ्कको सहभागिता भयो, सरकारका सबै निकाय आए, सहकारी बोर्ड आयो, बैङ्कहरू आए, बचतकर्ताहरू आए, जेलमा गएका मान्छेहरू आए, सञ्चालकहरू ल्याइए, बचतकर्ताहरू ल्याइए, प्रदेशका, पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला, मेहनत असाध्यै परेको छ। तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रबी लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो कहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रबी लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइन भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको ब्याङ्क मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। ब्याङ्कमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। ब्याङ्कबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्ब्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको अथवा चलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन, म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि, आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला, जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ बाटोमा बाँडिएको छ, एउटा सहभागिता छैन, तर आफै आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ।
त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ, तर सही कोणबाट सही तथ्य र तथ्याङ्कसहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अवचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ।